समीर दूत 4 क्रमशः शार्दुल विक्रीडित छन्द, अनन्त कुमार बस्नेतज्यूको रचना। एउटा सुन्दर भूधरा छ रसिलो शैलेन्द्रका काखमा, फुल छन् फुल बोकेर टम्म कुहिरो सौन्दर्यका साथमा। धरतीको रङ चौदिशा छ हरियो खोला बढेका थिए, यी झरना खहरे मदान्ध अयमा मानौ चढेका थिए। ढाक्ता बादलले सुधांशु नभका थोरै अँध्यारो थियो, ताराका गण चम्किँदा गगनमा केही उज्यालो थियो। खेल्थे खेल मिठो प्रकाश रजनी पाखा थिए दर्शक, लीला अद्भुतको थियो प्रकृतिको बेजोड आकर्षक। उस्तै छिन् धरणी हिमाल पहरा उस्तै नदी कानन, ऐना हेर्छु उठेर भावुक हुँदै अर्कै छ यो आनन। यो मेरो वय उक्लिँदैछ मजले उच्च नयाँ टाकुरा, ढाल्दैछन् अब यादका धरहरा कैयौँ पुराना कुरा। नेत्र ज्योति घट्यो कपाल शिरका छन् हैम जस्तै सफा, यस्तो लाग्छ ममा निधारतिरका रेखाहरू हुन् दफा। कालो मेघ मडारिँदैछ नभमा दुस्वप्न देख्दैछु म, एउटा धुमिल सम्झना समयका कल्पेर लेख्दैछु म। केही मित्र छुटे यहाँ सफरमा केही नयाँ भेटिए, आफन्ती जन टाढिए पर भए सद्भावना मेटिए। इच्छाका अनमोल चाङ मनका गाजरा भेटिए, इच्छाका अनमोल चाङ मनका गाजरा भेटिए। कैयन रातहरू चिसा शयनमा निद्रा बिना लेटिए। आहा। बेला श्रावण मासको झमझमी बानी परेको थियो, बेला श्रावण मासको झमझमी पानी परेको थियो। यो भित्री मनमा अहो दनदनी आगो बलेको थियो। हेर्दै बाहिर निस्किए भ्रमणमा भेट्ने इरादा गरी, हेरी सुन्दरता तृषा नयनका मेट्ने इरादा गरी। खोली नेत्र बसी अनन्त तकका हेरेर पाटाहरू, उस्तै दूर दिगन्तसम्म नगका लमतन्न बाटाहरू। त्यो लामो पल गुज्रियो तर उनी सन्ध्या गयो आइनन्, सोधे प्रश्न बतास सामु किन हो या आउनै चाहिनन्। देखि बादलभित्र पिलपिल उँभो 9 लाख ताराहरू, त्यागी जीवन यो धरातलतिरै झर्ने सिताराहरू। एक्लै बस्नु छ साँझको प्रहरमा कल्पेर के हुन्छ र, छोडी चाहत फर्किए म घरमा पर्खेर के हुन्छ र। कालो दाग छ चन्द्रको बदनमा शोभा झनै थप्दछ, कालो गाजलले सफा नयनमा श्रृङ्गार झन् बढ्दछ। यी काला पनि जिन्दगी सफरका ठानेर भूषण, आनन्दीपनले बसी हृदयका फाली सबै दूषण। गाए गीत बसी नवीन धुनमा श्रोता थिए सावक, हेरी सावकका मुहार बनिए एउटा म अध्यापक। यी मेरा पल जो गए पर भए जे जे कुरा सम्झिए, साक्षी सस्त हवा सबै समयको भेटिस भने भन्दिए, भेटिस भने भन्दिए। जय हो।